नमस्कार, यहाँहरूलाई केटिभी समाचारमा स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
माघे संक्रान्तिको अवसरमा आज सहरमा देखियो तरुलहरूको बजार। पोहोर सालको तुलनामा यस वर्ष उति बिक्री नभएको व्यापारीहरूको गुनासो। अनि दलमान गाउँमा आज किराँती खम्बु राई सांस्कृतिक संस्थानको गरे युवा शाखा गठन।
हिन्दूहरूको सांस्कृतिक चाड माघे संक्रान्तिलाई केन्द्र गर्दै आज कालेबुङ सहरमा विभिन्न प्रजातिका तरुलहरूको बजार लागेको देखियो।
हिन्दूहरूको सांस्कृतिक चाड माघे संक्रान्ति सूर्य उत्तरायण हुँदा आउने यस चाडमा हिन्दूहरूले विभिन्न प्रजातिका तरुलहरू खाने प्रथा छ। परम्परा अनुरूप माघे संक्रान्तिको बिहान चाँडै उठी कसैसँग नबोली खोलामा गएर मकर नुहाए वर्षभरिको रोग हरण हुने हिन्दूहरूमा आस्था रहेको छ। यस चाडलाई हिन्दूहरूले आफ्नो प्रकारले मनाउने गर्छन्। यसै चाडलाई केन्द्र गर्दै आज कालेबुङ हाटमा तरुलहरूको बजार देखिएको थियो। सहर वरिपरि क्षेत्रका व्यापारीहरूले हाटमा वन तरुल, सिमल तरुल, घर तरुल, इस्कुसको तरुल, सकरखण्ड, पिँडालु आदि तरुलहरू बेच्न राखेका थिए। हाट बजार आज भिड देखिए तापनि पोहोर सालको तुलनामा उति बिक्री नभएको व्यापारीहरूको भनाइरहेको छ।
पहिला जस्तो बेच्थ्यो नि डोको डोको, त्यस्तो बिक्दैन त अहिले।
हजुर,
फापर चाहिँ बिक्छ तर।
हुँदैछ बिक्री? ठिकैको। पोहोरको भन्दा कम्ती छ। सदा वर्ष माघे संक्रान्ति 14 जनवरीको दिन पर्ने भए तापनि यस वर्ष कतिपय क्यालेन्डर अनुसार 14 बेलुकीदेखि सुरु भएर 15 जनवरी आधा दिनसम्म साइत रहेको देखाइएको छ।
माघे संक्रान्तिको अवसरमा आज वेबल कम्प्युटर ट्रेनिङ सेन्टरले कालेबुङ महकुमा अस्पतालका रोगीहरूलाई भोजन वितरण गरेको छ।
माघे संक्रान्तिको अवसरमा आज वेबल कम्प्युटर ट्रेनिङ सेन्टरले कालेबुङ महकुमा अस्पतालका रोगीहरूलाई भोजन वितरण गरेको छ। मानवता अनि संवेदनालाई अघि राख्दै प्रत्येक वर्ष माघे संक्रान्तिको अवसरमा अस्पतालका रोगीहरूलाई यसरी भोजन वितरण गर्ने गर्छ। केन्द्रले मानवता अनि संवेदनालाई अघि राख्दै प्रत्येक वर्ष माघे संक्रान्तिको अवसरमा अस्पतालका रोगीहरूलाई यसरी भोजन वितरण गर्ने गर्छ। वेबल कम्प्युटर ट्रेनिङ सेन्टरले साम्प्रदायिक भावना नराखी प्रत्येक जातिको हरेक चाड पालन गर्ने गर्छ भने यसै क्रममा हिन्दूहरूको चाड माघे संक्रान्तिलाई केन्द्र गरी आज भोजन वितरण गरेको हो। केन्द्रका निर्देशक लगायत विद्यार्थीहरूले टिबी अस्पताल, सर्जिकल, मेडिकल, मेटर्निटी वार्डका रोगीहरूलाई भोजन वितरण गरेको थियो। उक्त कार्यबारे केन्द्रका निर्देशक राजीव चाचनले थप बताएका छन्।
र यसै उपलक्ष्यमा हाम्रो के हुन्छ, एउटा सानो नानीहरूले यो सिकाउने कुरा हुन्छ, नैतिकता भनेर कुरा जुन हुन्छ हैन, नानीहरूले सिकोस्। हाम्रो खास विशेष गरी यहाँ विन्टर क्याम्पको नानीहरूले यहाँ फर्स्ट एडको कुराहरू यहाँ हाम्रो सिस्टरहरूबाट जुन यहाँ वार्डको सिस्टरहरू छ उनीहरूको तर्फबाट चाहिँ उनीहरूले यो ट्रेनिङ आज पायो।
किराँती खम्बु राई सांस्कृतिक संस्थान दलमान नेवार गाउँ शाखाको आज दलमान धनमाया मैदानमा सभा सम्पन्न भएको छ।
किराँती खम्बु राई सांस्कृतिक संस्थान दलमान नेवार गाउँ शाखाको आयोजनामा आज दलमान गाउँमा खम्बु राईको सभा सम्पन्न भएको छ। दिलबहादुर राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा किराँती खम्बु राई आञ्चलिक समितिका सचिव अरुण कुमार राई, केन्द्रीय समिति सदस्य जोग चामलिङ, खम्बु राइट्स मुभमेन्ट संयोजक विनेश राई, सचिव सुभाष राई आदि प्रमुख रूपमा उपस्थित रहेका थिए। सभामा दिल्लीको धरना विषय लगायत जनजाति मागको निम्ति आगामी दिनहरूमा के कस्तो कार्यक्रम गर्ने विषयमाथि चर्चा परिचर्चा गरिएको थियो। यसै अवसरमा आज किराँती खम्बु राई सांस्कृतिक संस्थानको युवा शाखा पनि गठन गरिएको थियो। उक्त युवा शाखा समितिका संयोजक किरण राई अनि मिलम राई रहेका छन्।
पिरानस क्लबको आयोजनामा आगामी 18 जनवरीदेखि 18th पिरानस क्रिकेट टुर्नामेन्ट सम्पन्न हुने भएको छ।
पिरानस एथलेटिक क्लबको आयोजनामा आगामी 18 जनवरीदेखि 18th पिरानस क्रिकेट टुर्नामेन्ट सम्पन्न हुने भएको छ। क्षेत्रीय क्रिकेट खेलाडीहरूलाई खेलप्रति प्रोत्साहन गराउने उद्देश्यले प्रत्येक वर्ष नै क्लबले क्रिकेट टुर्नामेन्टको आयोजना गर्ने गर्छ। कालेबुङको डाक्टर ग्राम्स होम्स अन्तर्गत रोनाल्से पार्कमा सम्पन्न हुने उक्त टुर्नामेन्टमा यस वर्ष भुटान, नेपाल, सिक्किम, जलपाइगुडी आदि क्षेत्रबाट लगभग 25वटा टिमले अंशग्रहण गर्ने भएको छ। हाल उक्त टुर्नामेन्टको निम्ति धमाधम तयारी चलिरहेको छ। यस विषयमा टुर्नामेन्ट कमिटिका चेयरम्यान पेमा तामाङ अनि पिरानास एथलेटिक क्लबका सदस्य पेम्बा भुटियाले थप जानकारी दिएका छन्।
18 जनवरीदेखि सुरु हुन गइरहेको छ।
र यसमा चाहिँ योपालि टिमहरू कति रहेको छ, कहाँ कहाँबाट छ?
र यसमा टिम प्रायः जस्तो बाहिरकै टिमहरू छ, जसमा जम्मा 13वटा टिम बाहिरको छ र नेपाल, जलपाइगुडी, नाम्ची, गान्तोक, सिक्किमबाट धेरै टिमहरू छन् र दार्जिलिङबाट छन्।
र लगभग हाम्रो यहाँ जुन चाहिँ पिच बनिने थियो पिच लगभग तयारी भइसक्यो। र यसपालि पनि सधैँ सधैँ अघिको दिनहरू जस्तै अघिल्लो वर्षहरू झैँ हामी जति पनि हाम्रो पिरानास क्लबका वेल विशर्सहरू हुनुहुन्छ, खेलप्रेमी महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यो 18औं पिरानास क्रिकेट यो सुरुवातको दिन जुन चाहिँ हाम्रो 18 तारिकको दिन सुरु हुनेवाला छ, Piranhas Green versus Rock Village र यो दुईटा दलको माझमा खेला हुनेछ। र यस खेलको निम्ति र उद्घाटन समारोहको निम्ति तपाईँहरू सबैलाई हामी यहाँ रोनाल्ड पार्कमा निम्तो दिन चाहन्छौँ र तपाईँहरू आशा छ तपाईँहरू सबैजना आएर यहाँ खेलाडीहरूको अनि क्लबको साथसाथै सबैजनाको यहाँ हौसला बढाइदिनुहुन्छ भन्ने आशा राख्दछौँ।
हवस् दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको केटिभी समाचार। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ, हेर्दै गर्नुहोला केटिभी। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।